विकसित देशहरूको नाम लिने बित्तिकै जापानको नाम पनि अग्रपंक्तिमा आउँछ। वैदेशिक रोजगारी अथवा विद्यार्थी भिसामा जापान आउनेको संख्या पछिल्ला वर्षहरूमा ह्वात्तै बढेको छ। धेरैको सपनाको देश बन्ने गरेको जापान के तपाई हामीले सोचे जस्तै छ त? आउनुहोस्, आज हामीले जापानमा रहेर अध्ययन गरिरहेका अनि विभिन्न व्यवसाय सञ्चालन गरिरहेका नेपाली तथा केही इन्डियन नागरिकसँग जापान आउँदा के कुरामा ध्यान दिनुपर्छ अनि यहाँ रहेर मासिक रूपमा कतिसम्म कमाउन सकिन्छ त भन्ने विषयमा एउटा भिडियो सामग्री तयार गरेका छौँ। डिवान नेपालमा यो विशेष भिडियो सामग्री। अर्जुनजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कति भयो जापान आउनुभएको?
म 5 वर्ष भयो लगभग फ्यामिली भिजामा आएको। अब हल्का स्वतन्त्रता हुँदैन फ्यामिलीसँग बस्दाखेरि, नत्र कमाइ साथीहरू टन्नै बनाइयो, 200-300 जना साथीहरू छन्, कमाइयो, कमायो, कमाएअनुसार पनि खर्च रमाइलो गरिरहेछ, त्यति नै हो।
जापान आउन चाहने थुप्रै नेपालीहरू यतिखेर नेपालमा हुनुहुन्छ होइन, चाहे स्टुडेन्टमा होस् अथवा डिपेन्डेन्टमै किन नहोस्, चाहे वर्किङमा किन नहोस् होइन, उहाँहरूको चाहना चाहिँ के हुन्छ भने जापानमा चाहिँ कस्तो छ त्यहाँको लाइफस्टाइल, के कुरामा बढी मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्ने उहाँहरूको जिज्ञासा हुनसक्छ होइन। So what do you think, के लाग्छ तपाईँलाई, के कुरा चाहिँ बढी महत्त्वपूर्ण छ जापानमा?
जापानमा सबभन्दा महत्त्वपूर्ण भनेको त समय नै हो। ठ्याक्क समयमा काम पुग्न सकिएन अनि रुल्स फलो गर्ने, त्यति नै हो मेरो विचारमा।
र आजको भिडियोमा चाहिँ हामीले स्टुडेन्ट अनि डिपेन्डेन्टमा हुनुभएका र सँगसँगै वर्किङ गरिराख्नुभएका जापानमा बस्ने नेपालीहरूसँग कुराकानी गरिरहेका छौँ। र सरदरमा नेपालीले जापानमा चाहिँ कतिसम्म चाहिँ कमाउन सक्छ त्यो विषयमा कुराकानी छ। के छ डिपेन्डेन्टमा आएको मान्छेले एभरेजमा तपाईँको विचारमा कति जति सेभिङ गर्छ नेपाली?
अब सबै मान्छे अनुसार फरक पर्छ। अब मेरो हिसाब गर्दाखेरि चाहिँ मैले एभरेजमा चाहिँ त्यही 24-25मा नै यानि 2,50,000 जति महिनामा इन्कम गर्छु। फ्यामिलीलाई बुझाउनु पर्छ, त्यही अनुसारको 5-6 महिना आफ्नो पकेट मनी हुन्छ, साथीहरूसँग डुल्यो रमाइलो गर्यो, त्यति नै हो।
अन्त्यमा नेपालबाट जापान आउनको लागि जो चाहनुहुन्छ उहाँहरूको लागि केही सन्देश छ तपाईँको?
नेपालबाट जापान आउनको लागि सबभन्दा एकदम महत्त्वपूर्ण भनेको भाषा नै हो। भाषा सिकेर आए पछाडि यहाँ एकदम काम साम छिटो नै पाइन्छ, सजिलो हुन्छ यताउति, त्यति नै हो। भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ।
Thank you very much कुराकानीको लागि।
Thank you.
तपाईँको नाम?
मेरो नाम चाहिँ हरि घतानी।
हरि घतानी होइन? अनि तपाईँ जापान आएको चाहिँ कति भयो?
म जापान आएको भयो सर अहिले 3 वर्ष भयो।
3 वर्ष?
हजुर।
3 वर्षको बिचमा जापानमा चाहिँ के कस्तो अनुभव बटुलियो?
अनुभवकै कुरा भन्दा त अब के भन्ने हो र होइन, अनुभव त अब खासै के अनुभव बटुलिया छ र है, अनुभव खासै त्यस्तो केही छैन सर।
अनि जापानमा विशेष के कस्तो लाग्यो त यहाँको लाइफस्टाइल?
लाइफस्टाइल भन्न पर्दा चाहिँ अब लाइफस्टाइल त राम्रै छ होइन, अब उनीहरूको लाइफस्टाइलमा हामीलाई भिज्न त जे होस् अलिकति गाह्रै छ, गाह्रै भनौँ न।
अनि स्टुडेन्ट भिसामा आउनेहरू छ नि, उनीहरूको वास्तविक जीवन कस्तो छ जापानमा?
हजुर।
सोचे जस्तो छ त वास्तविक?
अब सर त्यो भनेको अब मान्छे आफूमा निर्भर हुने कुरा हो होइन, अब आफ्नो जीवनशैली कसरी चलाउने त्यो आफूमा भर पर्छ। अब त्यही हो, अब यहाँको रुल अनुसार अब स्टुडेन्टले 28 घन्टाभन्दा बेसी काम गर्न पाउँदैन। अब छन् अब हप्ताको 40 घन्टा 50 घन्टा यदि मान्छेहरू पनि छन्, जति काम गरे उति कमाउने त हो होइन।
अनि नेपालबाट स्टुडेन्ट भिसामा जापान आउने जो नयाँ विद्यार्थीहरू छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब त्यही हो है, अब जापान आउनुभन्दा अगाडि जे सोचिन्छ नेपालमा बसेर जापान जान्छु, यस्तो गर्छु उस्तो गर्छु, यति कमाउँछु यति जोगाउँछु होइन, वास्तविकमा चाहिँ जापान हामीले जे सोचेर आउँछौँ त्यसको ठ्याक्कै उल्टो छ होइन, सोचेको कुराहरूभन्दा ठ्याक्कै उल्टो छ क्या जापानमा। त्यही भएर
के छ तपाईँको फ्युचर प्लान जापानमा? अब
फ्युचर प्लान भन्दा पनि सर सबैको त्यही हो होइन, अब पहिला आउने निहन्गो पढ्ने, त्यसपछि अब सेनमन पढ्नेहरू सेनमन पढ्छन्, दाइगाकु जाने दाइगाकु जान्छन्। अब त्यहाँ सोचेको भएपछि त्यही त हो, अब खाइसा किमे गर्ने सुसोको गर्ने सबैको सपना त्यही हो। अब नभए अब के विकल्प होला नि, पहिला पढाइ सिद्धौँ त्यसपछि भने अब सोचौँला नि केही।
यो छोटो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको नामबाट परिचयमा जाउँ।
मेरो नाम ओङ्कार पौडेल।
तपाईँ जापान आउनुभयो कति भयो?
लगभग 3 वर्ष भयो।
3 वर्ष। त्यो 3 वर्षको बिचमा जापानमा वास्तविक अनुभव चाहिँ के बटुलियो त?
खासै अनुभव त केही बटुलिएको छैन। स्टुडेन्ट भिजामा आइयो, त्यही हो, पढ्नकै लागि भनेर त आइएको होइन। नेपाली विद्यार्थीहरू धेरैजसो कामको लागि नै आउने गर्छन्, त्यसकारण खासै केही बटुलिएको छैन।
त्यसो भए कामको लागि आएपछि यो 3 वर्षको बिचमा पैसो चाहिँ कति कमाइयो?
कमाउन त धेरै कमाइयो, तर यो जापानमा पढ्न आइसकेपछि कलेज फी हाल्नै पर्छ, आफ्नो दैनिक खर्चहरू टार्नै पर्छ। त्यसले गर्दा यहीँ खान पुग्छ, यहीँ काम गर्यो, यहीँ खायो।
नेपालबाट जो विद्यार्थी भिसामा जापान आउन चाहन्छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पढ्नको लागि मात्र जापान आउनुहोस्, काम गर्नका लागि नआउनुहोस्।
अनि यो बिचमा 3 वर्षको बिचमा जापानिज नागरिकहरूसँगको कार्यक्षमता, उनीहरू सँगसँगै काम गर्दाखेरि के कस्तो अनुभव बटलियो? जापानिजहरू वास्तवमा कस्ता रहेछन्?
जापानिजहरू एकदम दयालु पनि छन्, एकदम के भन्छ नराम्रो व्यवहार गर्ने पनि छन्। जापानिजहरू मान्छे अनुसार फरक फरक छन्।
मान्छे अनुसार फरक छ। अनि तपाईँको फ्युचर प्लान के छ त जापानमा अब
सकेसम्म पढेर वर्किङ भिजा गरेर
फर्किने विचार छ?
8-10 वर्ष यहाँ काम गरेर फर्किने विचार छ। नसके पनि यहाँबाट राम्रो नलेज प्राप्त गरेर नेपाल फर्किने विचार।
धन्यवाद यो भिडियोका लागि, यो समयका लागि।
तपाईँलाई पनि धन्यवाद।
जापानमा कति कमाइ हुन्छ भन्ने विषयमा तयार पारिएको यो भिडियोमा एउटा रेस्टुरेन्टमा आइपुगेका छौँ हामी, जुन रेस्टुरेन्ट नेपाली तथा इन्डियन बिचको लगानीमा खोलिएको छ र म रेस्टुरेन्टभित्र जाँदैछु। और भाइ क्या हाल है? नमस्कार।
नमस्कार भाई, नमस्कार। कैसे हो भाई?
सब बढ़िया है।
ला आउनुहोस् यतातिर बस्नुहोस् हजुर।
र यस्तै कुराकानी क्रममा टेस्ट अफ दिल्ली नामको रेस्टुरेन्टमा आइपुगेको छु, जुन चाहिँ नेपाली र इन्डियन बिचको लगानीमा मैले अगाडि नै जानकारी गराइसकेको थिएँ यहाँहरूलाई, खोलिएको छ। र यतिखेर चाहिँ नेपाली दाजु भेटिनु भएको छैन र इन्डियन दाजुहरू चाहिँ यतिखेर हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। कति हुन्छ त कमाइ एभरेजमा इन्डियन नेपालीको जापानमा, त्यो बारेमा हामी जानकारी लिन्छौँ। मनोज भाइ आपको स्वागत है,
thank you भैया, thank you.
Ajay भाई को भी स्वागत है।
नमस्कार जी, नमस्कार।
कितने साल से है अभी इधर में जापान पे
यहाँ जापान में मेरे को 19 साल हो गया भैया।
और बिजनेस कितना साल हुआ आपका?
बिजनेस मेरे को करा हुआ 2 साल हो गया है।
मेरे को उतना अच्छा हिंदी तो नहीं आता है, लेकिन जो अभी वीडियो देख रहे हैं हमारे यूट्यूब चैनल से, नेपाल और इंडिया और वर्ल्ड वाइड में जितने आदमी हैं उन लोगों का थोड़ा क्वेश्चन होना चाहिए। अभी उन लोगों का क्यूरियोसिटी हो सकता है कि जापान में रह के नेपाली इंडियन लोग एवरेज में कितना कमाई कर सकते हैं, उन लोगों को शायद वो क्यूरियोसिटी रहेंगे, इसलिए मैं थोड़ा उसका सॉल्यूशन करने के लिए आपसे थोड़ा बातचीत करूँगा। क्या लगता है आपको एवरेज में कितना कमाई कर सकते हैं जापान में रह के?
जापान में रह के इंडिया नेपाल में मेरे ख्याल से इंडिया नेपाल का मेरे ख्याल से 1 लाख रुपए तो बचना चाहिए, बच जाता होगा 1 लाख रुपए ना।
तो आपका पर्सनल व्यू क्या रहता है, जापान में रह के क्या चीज़ का मोस्ट इम्पोर्टेंट है, आपको क्या लगता है?
जापान में सिस्टम बड़ा अच्छा है ना, सब चीज़ का टाइम टेबल, कोई यहाँ पे गुंडागर्दी नहीं है, ऐसा नहीं है। मतलब बाहर जाओ रात को 12-1 बजे कभी मर्जी आप जा सकते हो, उसके लिए कोई टेंशन नहीं है ना।
राम राज्य है,
हाँ, सबसे अच्छा है बात है यहाँ पे कि जब मर्जी आप बाहर निकल सकते हो, घूम सकते हो, फिर सकते हो।
चोरी नहीं होती है।
हाँ,
तो अजय भाई ने भी बोला कि ये राम राज्य है, इसलिए कोई घटना इधर में नहीं रहते। तो आप बताइए कि जो जापान आने के लिए ट्राई कर रहे हैं उन लोगों को क्या आपका मैसेज रहता है, क्या चीज़ में ध्यान देंगे तो जापान आके उन लोगों का थोड़ा सफलता मिलेगा, क्या रहता है?
जापान आने के लिए आने से पहले उनको वहाँ पे जापानी सीखना बहुत ज़रूरी है। जापानी सीखना भी ज़रूरी है। और जिस प्रोसीजर से वीज़ा सबसे मोर इम्पोर्टेंट है वीज़ा, कि वीज़ा कौन सा लाइन का वीज़ा, जैसे वर्किङ वीज़ा होना बहुत ज़रूरी है। वर्किङ वीज़ा है तो बहुत अच्छा जापान की लाइफ अच्छा कटेगा, नहीं तो ऐसे टूरिस्ट वीज़ा पे आप आते हो तो उसमें थोड़ा प्रॉब्लम हो सकता है आपको लाइफ में ना।
बातचीत के लिए आप दोनों का शुक्रिया।
Thank you भैया, फिर मिलेंगे। नमस्कार हजुर।